सहकारीतिर त स्पष्ट रूपमा क्लिन चिट छ के, कतैबाट पनि रवि लामिछानेको दोष प्रमाणित गर्न सकिएन।
ए
शेरबहादुर देउवा तत्कालीन प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको थियो ग्यालेक्सी 4K टेलिभिजनको।
हो हो
नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिसँग पनि, अहिलेका सभापतिसँग पनि नजिक रहेछ जीबी राई, नत्र त्यो ग्यालेक्सी 4K टेलिभिजनको कार्यक्रम उद्घाटन गर्न त्यो बेलाका प्रधानमन्त्रीलाई सहमत गराउन सक्थ्यो। किनभने रवि लामिछानेको जो लोकप्रियता छ त्यो लोकप्रियताको कारणले गर्दा पुराना भनिएका राजनीतिक दलका नेताहरूलाई 84मा नजिकै आइसक्यो अब चुनाव, त्यो चुनाव ठुलो चुनौतीको विषय बनिरहेछ।
हो हो
पञ्चायतकालका राजा महेन्द्रभन्दा पनि ठुलो चुनौती अहिले रवि लामिछानेलाई मानिरहेछन् यिनीहरू।
हो
रवि लामिछानेलाई सहकारीको रकम अपचलन गरेको अथवा कर्जा लिएको भनेर आरोप लगाउने ठाउँ छैन भनेर प्रतिवेदनले पनि बोलेको छ र सूर्य थापाले पटक पटकका अन्तर्वार्ताहरूमा पनि बोल्नु भएको छ, मसँगको टेलिफोन संवादमा पनि उहाँले यही कुरा गर्नुभएको छ।
हो
त यो सबै हुँदा हुँदै पनि रवि लामिछानेलाई लगार्ने प्रयास भइरहेको छ।
हो
रवि लामिछानेले आफूलाई सशक्त ढङ्गले अगाडि बढाउन प्रयास गरिराखेका छन्, तर उनलाई तर्साउन हरेक हत्कण्डा अपनाइएको, संसदबाट प्रयास गरियो सफल भएन, सडकबाट प्रयास गरियो सफल भएन, अब घरैमा पुगेर तर्साउन खोजिरहेछ।
होइन प्रधान
तपाईँको अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले अलिकति संयोजनकारी भूमिकाबाट आफूलाई प्रस्तुत गर्ने हो भने प्रचण्डको फुल्ली सपोर्ट केपी ओलीलाई हुन्छ, फेरि त्यो हुन्छ, पक्कै पनि हुन्छ।
हो
तर केपी ओलीको भूमिका संयोजनकारी छैन। बाढी पीडितहरूको सवालमा 20 बुँदे ज्ञापन पत्र लगेर प्रचण्डहरूले केपी ओलीलाई बुझाउनु भयो, त्यसलाई सम्बोधन गर्नतिर ध्यान दिने गर्नुपर्ने केपी ओलीले त यतातिर हो नि त।
हो हो हो। दसैँ झ्याप्पै आइसकेको छ, दसैँको प्रसङ्ग हामी अर्को एपिसोडमा कुराकानी गरौँला। तर म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा अझै चर्चा सेलाएको छैन। उनी सहकारी ठग हुन् कि होइनन् कि भनेर दुई एङ्गलबाट हेर्ने गरिएको छ। सिङ्गो जनमानसदेखि कानुन व्यवसायहरू समेत दुई किताबमा विभाजित भएको अवस्था छ। अस्ति मात्रै पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि चितवनका सञ्चारकर्मीहरूसँग साक्षात्कार गर्ने क्रममा मैले गलत तरिकाले रवि लामिछानेलाई क्लिन चिट दिएकै होइन, तर प्रहरीले जे मलाई जानकारी गराउनु भयो अनुसन्धानका निकायहरूले त्यही मात्र भनेको, तर अहिले पनि त सहकारी ठगे भनेर त प्रमाण आएन नि भन्ने हिसाबले सिधा हिसाबले भन्दाखेरि निर्दोष भएको उहाँले एक ढङ्गले जिकिर गर्नुभयो। यो हिसाबले पूर्व प्रधानमन्त्री प्रचण्डले भने जस्तै सहकारी ठगी प्रकरणमा रवि लामिछानेले क्लिन चिटै नभने पनि क्लिन चिटै पाएको अवस्था हो। यो घुमाउरो पाराले उहाँले भने पनि जसरी उहाँको अभिव्यक्ति आए पनि समग्र घटनाक्रमले उहाँको आशयलाई पुष्टि गर्ने आधार बनायो अहिले।
होइन, प्रचण्डले मात्रै होइन, तपाईँको जो छानबिन समिति बन्यो संसदको, त्यो छानबिन समितिले पेश गरेको प्रतिवेदनले नै बोलेको भाषा हो त यो त।
हो हो
रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको कतै पनि पाइएन। सूक्ष्म संयन्त्रबाट हेर्न प्रयास गरियो, माइन्युटका पाना पाना पल्टाएर हेरियो, माइन्युट भन्नाले गोर्खा मिडिया प्रालीको माइन्युट,
हो हो। ए माइन्युटमा पनि कहीँ निर्णय भएको पाइएन होइन?
कतैबाट पनि सहकारीबाट गोर्खा मिडिया प्रालीको लागि रकम ल्याउने भन्ने निर्णयमा रवि लामिछानेको दस्तखत कतै पनि पाइएन।
हो
त्यसकारण रवि लामिछानेलाई सहकारीको रकम अपचलन गरेको अथवा कर्जा लिएको भनेर आरोप लगाउने ठाउँ छैन भनेर प्रतिवेदनले पनि बोलेको छ र सूर्य थापाले पटक पटकका अन्तर्वार्ताहरूमा पनि बोल्नु भएको छ, मसँगको टेलिफोन संवादमा पनि उहाँले यही कुरा गर्नुभएको छ।
हो हो
अब प्रतिवेदनले बोल्यो के त पनि गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको हैसियतबाट काम गर्दा र 15% सेयर सदस्यको हैसियतले काम गर्ने क्रममा गोर्खा मिडिया प्रालीमा आएको सहकारीको रकमको जिम्मेवारी जीबी राईले, छविलाल जोशीले र रवि लामिछाने लगायत जो त्यहाँ जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूको काँधमा आइपुग्छ यो जिम्मेवारी।
हो
त्यसकारण सरकारले कानुन बमोजिम कारबाही गर्न सिफारिस गरिन्छ भनेर लेख्यो।
हो
कुन कानुन बमोजिम कारबाही गर्ने त? कानुन बमोजिम भनिदियो प्रतिवेदनले।
हो।
कुन कानुन बमोजिम कारबाही गर्ने त? सरकार अन्यलग्रस्त छ।
ए प्रतिवेदन पनि आफैमा अस्पष्ट भएको अवस्था हो।
यो होइन, प्रतिवेदनले त भन्यो, प्रतिवेदनले गोर्खा मिडिया प्रालीमा सहकारीबाट आएको रकम खर्च गर्ने क्रममा रवि लामिछानेको सक्रियता छ।
हो
चेक काट्ने लगायतका कामहरू उहाँले गर्नुभएको पाइयो।
हो
त्यसकारण कानुन बमोजिम कारबाही गर्न सिफारिस गरिन्छ।
हो।
किनभने उहाँले जे जिम्मेवारी पाउनु भएको थियो, जसरी हुन्छ रवि लामिछानेलाई कारबाही गर्ने आधार प्रतिवेदनबाट देखाऊ।
ए त्यो निर्देशन थियो उहाँलाई, दबाब थियो उहाँलाई,
निर्देशनै हो, बाकायदा निर्देशन हो त्यो, दबावै हो त्यो, दबावै हो।
दबाब थियो बढी चाहिँ अझ काङ्ग्रेसबाट विशेष गरी।
आशय त्यही आशयको साथ समिति गठन गरिएको थियो, छानबिन समिति।
हो
नेपाली काङ्ग्रेसको चाहनालाई पुरा गर्नको निम्ति त्यो गठन गरिएको थियो। नेपाली काङ्ग्रेसले तत्कालै बोलेको थियो नि त, गगन थापाले बोले, अहिले पनि भिडियो त चर्चित छ, भाइरल छ उहाँको भिडियो।
हो हो हो
उहाँले त अझ बुटोलको सुप्रिम सहकारीबाट ल्याएको कति छ कति प्रमाण, हामीसँग प्रमाणै छ भनेर संसदमा बोल्नु भएको गगन थापाजीको भाषण रेकर्डेड छ, अहिले पनि त्यो चर्चित छ। त्यसैमा हो गगनजीले यदि प्रमाणित गर्न सकिनँ भने म राजनीतिबाट सन्यास लिन्छु भनेर बोल्नु भएको छ, त्यही भिडियोमा हो उहाँले बोलेको।
हो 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 हो।
अब त्यो यो अवस्था नेपाली काङ्ग्रेसको चाहना
होइन, अहिले त गगन थापा तपाईँले कहिले हो राजनीतिबाट सन्यास लिने, सहकारीको रकम अपचलनको गरेको प्रमाण त रवि लामिछानेको प्रमाण त भेटिएन भनेर कतिपयले अहिले प्रतिक्रिया दिन थाले, एक ढङ्गले त्यो आवाज उठाउन थाले कि पाण्डेजी, के भन्नुहुन्छ यसलाई गगन विरुद्ध?
गगनलाई होइन आइराखेको छ त्यो नै। उहाँलाई त पटक पटक धेरै आवाज आयो। उहाँले के अरे चारपाटे मुण्डन गरेर थानकोट कटाइदिनु होला भन्ने कुरो पनि निकै चर्चित भयो। उहाँलाई चारपाटे मुण्डन कसले गराइदिने, उहाँको राजनीतिबाट सन्यास कसले गराइदिने, उहाँले आफै गर्ने हो त्यो।
हो,
उहाँले आफूले बोलेका कुराहरू गलत बोलिरहेको छु म, चाहे एमसिसी सन्दर्भमा अमेरिकी सेना आउने कुराको सन्दर्भ होस्, चाहे यो रवि लामिछानेको सहकारी प्रकरणको कुरा होस्।
लासकै पसारो जस्तो भइसक्यो।
अब रवि लामिछाने
प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर त्यत्रो घुर्क्याउनु भयो, तर समितिले आग्रह गरेर ल तपाईँसँग प्रमाण छ भने ल्याउनु नि त भनेर माग्दा समेत उहाँले प्रमाण दिन सक्नु भएन, होइन
भए पो दिने त, छैन त प्रमाण के दिने?
होइन, तर त्यो कागजको खोस्टो मात्रै रहेछ त्यो।
उहाँहरूले के हो भनेपछि यो बहुत दुर्भाग्य हो वास्तवमा, किनभने रवि लामिछानेको जो लोकप्रियता छ त्यो लोकप्रियताको कारणले गर्दा पुराना भनिएका राजनीतिक दलका नेताहरूलाई 84मा नजिकै आइसक्यो अब चुनाव, त्यो चुनाव ठुलो चुनौतीको विषय बनिरहेछ।
हो हो
चुनाव चुनौतीको विषय बन्नु भनेको सत्तामा जाने बाटो बन्द हुनु हो।
हो
सत्ता नभइकन बाँच्न नसक्ने अवस्थाका हाम्रा राजनीतिक दलका नेताहरूलाई यो चुनौती ठुलो खबरदारी हो।
हो
यो पञ्चायतकालका राजा महेन्द्रभन्दा पनि ठुलो चुनौती अहिले रवि लामिछानेलाई मानिरहेछन् यिनीहरूले।
हो
तर रवि लामिछानेले आफूलाई सशक्त ढङ्गले अगाडि बढाउन प्रयास गरिराखेका छन्, तर उनलाई तर्साउन हरेक हत्कण्डा अपनाइएको छ।
हो।
संसदबाट प्रयास गरियो सफल भएन, सडकबाट प्रयास गरियो सफल भएन, अब घरैमा पुगेर तर्साउन खोजिरहेछन् यिनीहरूले।
ए ए कार्यक्रम भयो
जस्तो अस्तिको जो मुगलिङमा भएको र चितवनमा भएको जो घटना हो रवि विरुद्धको लक्षित कार्यक्रम भन्नुहोस् अथवा
हो, होइन, त्यहाँ त नाङ्गो ढङ्गले प्रदर्शित भयो होइन, दलका कार्यकर्ताहरू, काङ्ग्रेसकै नेतृत्व, उच्च नेतृत्व त्यहाँ लाग्यो कि जिल्ला नेतृत्व,
पोखरामै भएको हो, उनीहरू पक्राउ परेबाटै थाहा हुन्छ।
अनि
अब नेकपा एमाले र नेपाली काङ्ग्रेसको तर्फबाट विज्ञप्ति नै जारी गरेर अब हामी सहकारी ठगहरूको विरुद्धमा लाग्छौँ भनेका छन्, तर वास्तविक सहकारी ठगहरू नेकपा एमालेको नेतृत्व पङ्क्ति छ र नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति छ भन्ने कुरा त प्रष्ट साथ बुझ्नु पर्यो नि त।
होइन, मैले सुरुमा कुरा उठाएको थिएँ नि, जस्तो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्डले जुन ढङ्गले अभिव्यक्ति दिनुभयो, उहाँले अब माओवादी एमाले र राष्ट्रपतिको सरकार हुँदाखेरि प्रधानमन्त्री हुँदैखेरि पनि त्यो ढङ्गले बोल्नु चाहिँ कतिको वाञ्छनीय हो, क्लिन चिट दिन मिल्छ भनेर त्यहाँ सञ्चारकर्मीले आक्रोशित मुद्रामा पूर्व प्रधानमन्त्री प्रचण्डलाई सोधे क्या। उहाँको त्यो जवाफ कस्तो लाग्यो यहाँलाई?
होइन, उहाँको जवाबभन्दा पनि त्यो प्रश्नकर्ता नै स्पष्ट नभएको कुरो हो त्यो।
ए
क्लिन चिट भने के हो पहिले? जहाँ आरोपितै भएन, प्रतिवेदनमा आरोपित कहाँ भयो त? आरोपित नै नभएको व्यक्तिलाई आरोपित छैन भन्नु के क्लिन चिट हो र? त्यो अर्थै छैन नि त्यो।
होइन, प्रश्न त उठ्यायो नि उहाँ, प्रश्न त उठ्यायो नि उहाँ विरुद्ध।
प्रश्न उठाउनेहरूले उठाए, अहिले पनि उठिरहेछ प्रश्न त।
ए ए
प्रतिवेदनले आरोपित गरेन। प्रतिवेदनले रवि लामिछानेलाई सहकारीको रकम कर्जा लिएको कतै पनि पाइएन, उसले अपचलन गरेको पाइएन, उसले गोर्खा मिडिया प्रालीमा कर्जा ल्याउनको निम्ति कतै दस्तखत गरेको पाइएन। मैले अघि चर्चा गरिसकेँ। त यो सबै हुँदा हुँदै पनि रवि लामिछानेलाई लगार्ने प्रयास भइरहेछ।
होइन, प्रधानमन्त्री हुँदा बेलामा, प्रधानमन्त्री बाल हुँदा प्रचण्डले त्यसरी बोल्नु कतिको जायज हो भन्न खोजेको क्या। उहाँमाथि प्रश्न उठाएको छ अनि प्रधानमन्त्रीले नै पहिले त्यसरी बोल्दाखेरि त
होइन, उहाँले के बोल्नु भएको थियो र प्रधानमन्त्री हुँदाखेरि त उहाँले
होइन, सहकारीमा रविको दोष देख्दिनँ म त, मलाई अनुसन्धान का निकायहरूले अधिकारीहरूले त्यस्तै भन्छन् भन्नु, त्यो भन्नु मिल्छ?
होइन,
अगाडि नै सूचना चुहाउन मिल्छ त्यसरी?
रोस्ट्रममा उभिएर उहाँले प्रष्ट शब्दमा भन्नुभएको नै उहाँको राजीनामा मागिएको थियो रवि लामिछानेको। राजीनामा मागिएको मात्रै होइन, अब त्यो छानबिन समिति निर्माण गर्नु पर्यो भन्ने दबाब सिर्जना भइरहेको थियो।
हो
यी सबै कुराहरूलाई मध्यनजर गरेर प्रधानमन्त्रीको हैसियतमा रोस्ट्रममा उभिएर बोल्ने बेलामा उठेका विषयहरूलाई सम्बोधन गर्न त पर्यो नि त उहाँले।
हो।
उठेका विषयहरूलाई सम्बोधन गर्ने क्रममा मैले बुझेँ रवि लामिछाने विरुद्धमा कतै छ कि त उजुरी, कतै पनि उजुरी भएको कुरो।
होइन, त्यहाँ प्रश्नकर्ताको जवाफ ठ्याक्कै के थियो भने अब सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले दोष देखाइरहेछ अनि तपाईँ प्रधानमन्त्री हुँदाखेरि रवि लामिछानेलाई क्लिन चिट दिन मिल्छ भन्नुभयो।
अब त्यो प्रश्नकर्ताको प्रश्नै ठिक भएन नि त, त्यहाँ कहाँ दोष देखा छ?
कारबाही सिफारिस त भयो नि पाण्डेज्यू।
कारवाही सिफारिस भएको छ त सहकारीतिर भएको छैन नि त, सहकारीतिर भएको छ र सहकारीतिर छैन। जब सहकारीतिर
होइन, घुमाउरो पारामा सहकारी जस्तो देखियो। कसरी भने गोर्खा मिडियामा ल्याउन, सहकारीको रकम ल्याउन उहाँको भूमिका देखिएन, तर गोर्खा मिडियामा जो आयो 65 करोड, त्यो रकम परिचालनमा उहाँको पनि संलग्नता देखियो, किनभने उहाँ एमडी हुनुहुन्थ्यो, 15% सेयर होल्डर हुनुहुन्थ्यो र चेकमा उहाँको साइन चल्थ्यो, उहाँसहित 3 जनाको साइन चल्थ्यो। त्यो हिसाबले त्यो रकम अपचलन, त्यो रकम भनेको सहकारीकै रकम हो, त्यसकारण उहाँमाथि अनुसन्धान अगाडि बढाएर कारवाही गर्नुपर्छ। प्रतिवेदन त्यो भन्यो नि त पाण्डेज्यू।
त्यो त जीबी राईले रकम ल्यायो, गोर्खा मिडिया प्राली पनि जीबी राईकै स्वामित्वको हो।
हो।
मैले धेरै पटक चर्चा गरिसकेको छु यो विषयमा। त सम्पूर्ण जिम्मेवारी जीबी राईको थाप्लोमा छ। जीबी राई नै जिम्मेवार पात्र हो।
हो।
जीबी राई जिम्मेवार पात्र भएको कारणले गर्दा गोर्खा मिडिया प्रालीको ओनरसिप पनि जीबी राईको हो। जीबी राईले रवि लामिछानेलाई प्रबन्ध निर्देशकको नियुक्ति दिएर जागिरमा लगायो।
हो।
त्यो जागिरमा लगाएपछि जीबी राईले के जिम्मेवारी दियो? चेक काट्ने जिम्मेवारी दियो।
हो।
कसको नाममा चेक काट्ने? जसको आवश्यकता पर्छ, स्विपरलाई पनि काट्यो, भान्सेलाई पनि काट्यो, रिपोर्टरलाई पनि काट्यो, सम्पादकलाई पनि काट्यो, आफूलाई पनि काट्यो, सबैलाई काट्यो।
ए अँ, त्यहाँ काम गर्ने सबैलाई काट्यो होइन, कर्मचारीलाई। हो।
सबैको नाममा
त्यो पैसा गयो, मानव सहकारीको पैसा भने सहकारीको पैसा गयो।
खर्च गर्ने जिम्मेवारी उसैको।
हो।
सहकारीको गयो कि कसको गयो उसलाई के सरोकार, उसलाई सरोकार हुने कुरो विषय भयो।
ए, किनभने उनी बाल रहँदा सहकारी पैसा एक रुपियाँ नै आएन भन्ने कुरा आइरहेको छ अहिले त, होइन?
त्यही त माइन्युटमा छैन त कतै पनि। अर्को कुरो, रवि लामिछाने त्यो गोर्खा मिडिया प्रालीमा प्रवेश गरेदेखि उसले त्यो गोर्खा मिडिया प्राली छोड्दासम्म, प्रवेश गरेको मिति र छोड्दाको मितिसम्म कुनै सहकारीबाट त्यो मिडिया प्रालीमा पैसा आएकै छैन।
पैसा ल्याउने निर्णय भएको छैन, माइन्युट। ए अँ, ए माइन्युटै देखिएन।
निर्णयका कुरा छोड्नुहोस् न, पैसा आएकै छैन कतैबाट पनि।
ए
अब रवि लामिछानेले प्रवेश गर्नुभन्दा पहिले त्यहाँ जम्मा भएको ढुकुटी कहाँबाट आएको हो यो भनेर रवि मलाई टुङ्ग्याउन दिनुहोस् न, कहाँबाट आएको हो यो रकम भनेर जीबी राईलाई सोध्नुपर्ने आवश्यकता हुन्छ र?
मान्छे भनेपछि सूर्य
जो कोही व्यक्तिले प्रबन्ध निर्देशकको रूपमा त्यो मिडिया प्रालीमा काम गर्न जाँदाखेरि सोध्ने अधिकार रहन्छ कि रहन्न? प्रश्नकर्ता पत्रकार साथीहरूले अथवा प्रश्न गर्ने राजनीतिक व्यक्तित्वहरूले अलिकति ठन्डा दिमाग बनाएर, पूर्वाग्रही नबनेर, जस्टिसलाई दिमागमा राखेर, न्यायलाई के न्यायिक विवेकको प्रयोग गरेर सोच्नुहोस् त पहिले।
हो
कुनै ठाउँमा जागिर खान जान थाल्यौँ हामी कुनै कम्पनीमा, त्यो कम्पनीमा जागिर खान जाने बेलामा त्यो कम्पनीमा लगानी कहाँबाट भएको छ भनेर बुझ्ने आवश्यकता हुन्छ कि हुन्न?
हो हो
जागिर खान जानेलाई आवश्यकता त हुँदैन।
हो,
जागिर खान जानेको आवश्यकता भने के हो त भनेपछि सकेसम्म बढी सुविधा प्राप्त गरौँ,
काम चाहिँ कम गर्न पर्यो होइन?
होइन, सकेसम्म बढी सुविधा प्राप्त गरौँ, सकेसम्म धेरै तलब प्राप्त गरौँ, सकेसम्म महत्त्वपूर्ण जिम्मेवारी काम सम्हाल्न पाऊँ,
हो हो, उच्च पद पाऊ,
उच्च पदीय हैसियत प्राप्त होस्, सकेसम्म सबैको हाकिम बनेर काम गर्न पाऊँ, त्यो सबै पायो रवि लामिछानेले।
ए त्यही हो कामना त्यो चाहना सबैको हुन्छ हैन।
त्यति मात्रै होइन, रवि लामिछानेले अर्को पनि पायो, गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशक भएर काम गर्न यदि सहमत हुनुहुन्छ भने तपाईँलाई त्यस बापतमा 15% सेयर पनि दिइन्छ।
15% सेयर सहित फेरि। ए यसरी हो बुझ्नुपर्ने।
बुझ्नुपर्ने नै यही हो नि त।
ए
सेयर समेत पाइसकेपछि रवि लामिछानेले अलिकति जिम्मेवारीपूर्ण ढङ्गले गोर्खा मिडिया प्रालीमा अथवा ग्यालेक्सी 4K टेलिभिजनमा काम गर्ला र ग्यालेक्सी 4K टेलिभिजनलाई चम्काउला, यसबाट आम्दानी बढाउला, गोर्खा मिडिया प्रालीको आम्दानी बढ्ला।
हो
गोर्खा मिडिया प्रालीको आम्दानी बढ्यो भने सहकारीबाट ल्याएको लोन पनि चुक्ता गरौँला।
हो, त्यो चाहिँ जीबी राईको चाहना थियो।
जीबी राईको योजना त्यही हुनुपर्छ पक्कै पनि।
ए ए हो, होइन त्यो चाहना अस्वाभाविक भन्न पनि मिलेन।
सपना त राम्रै देखेको हो जीबी राईले पनि, योजना राम्रै बनाएको हो। होइन, योजना बनाउन दिमाग भएको मान्छे हो, यो घटनाक्रमले त्यो देखाउँछ।
ए हो, तर भाग्यले साथ दिएन।
एउटा तपाईँको प्रधानमन्त्री शेरबहादुर देउवालाई त्यो ग्यालेक्सी 4K television उद्घाटन गर्न बोलाइयो, तपाईँलाई थाहा छैन त्यो कुरो हो त?
त्यति बेला प्रधानमन्त्री हुँदाखेरि हो
शेरबहादुर देउवा तत्कालीन प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको हो त्यो ग्यालेक्सी 4K टेलिभिजनको।
हो हो,
त्यो हैसियतमा त रहेछ नि त जीबी राई। नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिसँग पनि, अहिलेका सभापतिसँग पनि नजिक रहेछ जीबी राई, नत्र त्यो ग्यालेक्सी 4K टेलिभिजनको कार्यक्रम उद्घाटन गर्न त्यो बेलाका प्रधानमन्त्रीलाई सहमत गराउन सक्थ्यो?
त्यही त।
सक्ने थिएन। त्यहाँदेखि पावरफुल मान्छे रहेछ, पावरफुल मान्छे पनि रहेछ, उसँग धन जुटाउने योजना पनि रहेछ, बौद्धिक क्षमता भएको मान्छे भएरै ती सबै योजनाहरू बनायो।
पहुँचवाला हो, तर चुक्यो नि होइन, फसे,
तर रवि लामिछाने जस्तोमा एउटा चर्चित पत्रकारलाई भित्र्याउन सक्यो आफ्नो कम्पनीमा, कामदारको रूपमा आकर्षित गर्न सक्यो, ठुलो कुरो हो नि त।
भित्राउन सके।
रवि लामिछानेको मालिक भएन र जीबी राई भयो नि त।
हो हो हो।
छोड्ने बेलामा रवि लामिछानेले ग्यालेक्सी 4K टेलिभिजनबाट बिदा हुने बेलामा मैले सेयर फिर्ता गरेँ बोल्या छ त, जीबी राईको प्रशंसा गरेर बिदाबारी भएको छ। मलाई यति सजिलै ग्यालेक्सी 4K टेलिभिजनबाट बिदा गर्नुभएकोमा उहाँको महानताप्रति म आभार व्यक्त गर्छु भनेर।
तर उहाँको एउटा भिडियो भाइरल भइरहेको छ नि पाण्डेज्यू, जस्तो रवि लामिछानेले ग्यालेक्सी टेलिभिजन हुँदाखेरि सिधा कुरा चलाउँदाखेरि नै जस्तो यत्रो टेलिभिजन खोल्ने पैसा कहाँबाट आयो भनेर कतिपयले सोध्छन्, कहाँबाट आइछ आयो त राज्यलाई कर तिरेको छ, एकै गरेको छ, के चासो भयो तिनीहरूलाई भने जस्तो तरिकाले उहाँले प्रतिवाद गर्नुभएको छ।
कसको होइन, त्यो बेला मान्छे, त्यो बेलामा मानिसहरूमा ममा मात्रै, ममा पनि मानिसहरूभित्रै त परेँ म पनि, आम मानिसमा, आम मानिसभित्र म पनि परेँ।
ए ए अँ हो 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 हो
मलाई पनि यो रवि लामिछानेले कहाँबाट ल्यायो होला यत्रो पैसो, किनभने रवि लामिछानेले नै सञ्चालन गरेको, रवि लामिछानेले नै यो स्थापना गरेको हो भन्ने लागेको थियो मलाई पनि।
ए भन्ने चाहिँ लागेको थियो। होइन, चर्चा पनि त्यस्तै खालको थियो त्यो बेला, रवि लामिछाने टेलिभिजन खोले भन्ने हिसाबले चर्चामा आएको थियो कि
त्यस्तै थियो चर्चा पनि। ओहो, रवि लामिछाने कहाँबाट आयो, रवि लामिछानेसँग यत्रो रकम, यो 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 चाहिँ दुई नम्बरिया मान्छे हो क्या हो भन्ने त्यति बेला मेरो मनमा पनि शङ्का नजागेको होइन।
हो, त्यत्रो टेलिभिजन खोल्ने पैसा कहाँबाट आयो भन्ने जस्तो त हो शङ्का थियो।
तर ऊ त बिचरो जागिरे बन्न गएको रहेछ त्यहाँ। अब म जागिरे हुँ भनेर किन भन्नु पर्यो त त्यहाँ सबैलाई?
हो
कहाँबाट आयो, कसरी आयो, किन आयो भन्ने कुरो तपाईँहरूलाई किन चाहियो? ट्याक्स तिरिएको छ।
हो
म जागिरे बन्न आएको हुँ, मेरो होइन किन भन्न परेको छ र त्यहाँ? प्रबन्ध निर्देशकको रूपमा गएको छ, 15% सेयर पनि पाएको छ, उसले त मेरै हो भन्ने हिसाबले काम गर्यो नि त त्यहाँ त, गर्नु पर्यो त्यहाँ।
हो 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 हो, सबै कुरा किन खुलाउनु पर्यो र?
त्यही जिम्मेवारी वहन गर्न पुगेको छ त्यहाँ। जबसम्म विवाद आउँदैन, विवाद नआउँदासम्म त्यो भित्रको वास्तविकता के छ भन्ने कुरो किन भण्डाफोर गर्छ उसले? यो सेयर होल्डरहरू छौँ भनेर किन भन्छ र? भन्दैन भन्ने कुरै भएन।
त्यो भन्न आवश्यक पनि थिएन।
जीबी राईको 50% मेरो 15% भनेर आफ्नो निरीहता सार्वजनिक गर्न किन जान्छ र त्यहाँ? उसले जे बोल्या थियो त्यो बोल्नै पर्ने कुरो बोलेको थियो, त्यति बेला बोल्नुपर्ने म भए पनि त्यही बोल्थेँ।
हो ए उनको त्यो अभिव्यक्ति अस्वाभाविक छैन होइन?
त्यो यो ठुलो कुरो होइन, अस्वाभाविक मान्न सकिन्न त्यसलाई। र छोड्ने बेलामा उनले जीबी राईको जो प्रशंसा गरेर छोड्या छन्, त्यति बेलासम्म पनि उनलाई सहकारीको रकम हो यो सहकारीको रकम।
हो,
अब अर्को आरोप लाग्ने गरेको छ तपाईँको के कान्तिपुर दैनिकले के अरे छविलाल जोशीको बयान, रेडिमेड बयान मैले भन्ने गरेको छु, जो बयानै गरेका रहेनछन् छविलाल जोशीले।
पछि थाहा भयो होइन, प्रहरीबाटै बोलियो।
पछि प्रहरीबाटै खुलासा भयो यो कुरा। अब
तर सहकारीको रकम ल्याउने आइडिया रवि लामिछानेको भनेर आयो।
रवि लामिछानेको भनेर भन्यो छविलाल जोशीले भनेर आयो समाचारको रूपमा।
हो,
त छविलाल जोशीले यदि त्यो भनिहालेको भए पनि रविको मास्टर माइन्ड होइन रहेछ, होइन भन्ने कुरालाई प्रमाणित गर्ने कुरा त ग्यालेक्सी 4K television छोड्दै गर्ने क्रममा जीबी राईको प्रशंसा जो रवि लामिछानेले गरेका छन् त्यसबाट पनि स्पष्ट हुन्छ नि त।
होइन, अर्को कुरा रवि लामिछाने त्यहाँ एमडी रहेर बहाल रहँदाखेरि एउटा माइनुटा पनि सहकारी एउटा पैसा ल्याउने भन्ने कुरा निर्णय नभएको हुनाले त्यहाँबाट पनि त सहकारीको पैसा ल्याउने आइडिया रवि लामिछाने भन्ने प्रमाण पुगेन नि त होइन? त्यो पनि त
पुगेन, कतैबाट पनि पुर्याउन सकेन नि त प्रतिवेदनले। प्रतिवेदनले गहिरो अध्ययन गर्यो, गहिरो छानबिन गर्यो, बाहिर उठेका सञ्चार माध्यमहरूमा उठेका, संसदमा उठेका व्यक्तिहरूका मुखमुखबाट उठेका, युट्युबहरूमा उठेका सबै प्रश्नहरूमा केन्द्रित भएर सूर्य थापाले आफ्नो कामलाई तदारुकताका साथ अगाडि बढाए, तर कहीँ पनि भेटिएन नि त। नभेटिएपछि के गर्ने? महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने तपाईँले प्रारम्भमै प्रश्नको उठान गर्नुभएको छ। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले अहिले जो अभिव्यक्ति दिनुभएको छ यसै विषयमा क्लिन चिट निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले होइन, अहिलेका प्रधानमन्त्री केपी ओलीले दिनुभयो हो, बरु दिनुभयो त्यो बेला प्रधानमन्त्री नबन्दैको अवस्थामा।
हो, केपी ओलीले दिनुभयो हो। ए त्यति बेला उहाँ त संसदीय समिति बन्न पनि मान्नु भएको थिएन।
संसदीय छानबिन समिति नै गठन गर्नु पर्दैन, कतै अपचलन गरेकै छैन भन्ने कुरा रिपोर्ट आइरहेछ, किन छानबिन समिति बनाउनु परेछ भनेर केपी ओली बोल्नु भएको थियो।
ए तर केपी ओली
त्यसकारण म के भन्छु भने प्रधानमन्त्री केपी ओलीजी अहिले जो रवि लामिछानेका विरुद्धमा जो ठाउँ ठाउँमा आक्रमण गर्ने काम जो भइरहेछ
उहाँका दाहिने हात भनिने नेतृत्वहरूले बोलिराख्नु भएको छ नि, वरिष्ठ नेताहरू शङ्कर पोखरेलले बोलिराख्नु भएको छ।
हो, अब यो गतिविधिलाई शासकीय प्रमुखको हैसियतबाट यसलाई नियन्त्रण गर्ने, यसलाई टुङ्ग्याउने, यसको छिनोफानो गर्ने महत्त्वपूर्ण दायित्व प्रधानमन्त्री केपी ओलीको काँधमा छ। उहाँले बुद्धिमत्तापूर्ण काम गर्नुपर्छ यसमा।
होइन, तर अहिले प्रचण्डले चाहिँ एकदमै राम्रो साथ दियो हो रवि लामिछानेलाई।
रवि
के भोलि रवि लामिछाने पार्टीलाई कुनै न कुनै हिसाबले आफ्नो गठबन्धनमा त्यो स्वार्थ पूर्तिको लागि एक ढङ्गले राजनीतिक फाइदा उहाँबाट उहाँको पार्टीबाट लिन सकिन्छ भनेर साथ दिए जस्तो मात्रै गरे प्रचण्डले, के हो?
होइन, प्रचण्डको क्रियाकलापलाई राम्ररी विश्लेषण गर्ने हो भने हामीले त भन्ने गर्छौँ तपाईँ काङ्ग्रेसीकरण हुनुभयो, तपाईँ एमालेकरण हुनुभयो, तपाईँ विचलित हुनुभयो, तपाईँ संसदीय धारमा भाँसिएर बर्बाद हुनुभयो भनेर त भन्छौँ हामी। तर यथार्थ धरातलमा आएर अहिले संसदीय धारको राजनीतिलाई सम्हाल्ने र एउटा सही ट्र्याकमा ल्याउनको निम्ति नेपाली काङ्ग्रेसको राष्ट्रपति बन्ने सम्भावना थियो र थिएन।
सही ट्र्याकमा ल्याउने भनौँ थिएन। हो
उहाँकै कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले राष्ट्रपति पाएको होइन।
हो
नेकपा एमाले सभामुख पाउने सम्भावना थियो, असम्भव कुरो थियो।
हो,
उहाँकै कारणले नेकपा एमालेको सभामुख बने होइन र।
एक ढङ्गले शक्ति सन्तुलन मिलाउँदै गयो उनले होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख पाउने सम्भावना थियो र असम्भव कुरा थियो।
थिएन। हो
उहाँकै पहलकदमीबाट, उहाँकै संयोजनकारी भूमिकाबाट राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख पनि पायो।
हो हो,
यी सबै गतिविधिहरूलाई मध्यनजर गरेर
आफ्नो पार्टीले राष्ट्रिय सभा अध्यक्ष नि पाएन।
अहिले हो त्यो उहाँले संयोजन गर्नुभयो, अब राष्ट्रिय सभामा मेरो हो भन्ने उहाँले दाबी गर्नुभयो।
हो
अब त्यसले गर्दा आफ्नो चाहना अनुकूलको बनाउनु भयो।
होइन, अहिले रविलाई साथ दिनुको पछाडि के कारण हुन्छ? साँच्चै रवि एक ढङ्गले निर्दोष भएर काङ्ग्रेस एमाले जस्ता पार्टीहरूले अति नै बढी खेद्या भएर साथ दिएको हो कि रवि लामिछाने भोलि मेरो हितका लागि प्रयोग गर्न सकिन्छ भनेर त्यो स्वार्थले साथ दिया हो प्रचण्डले?
होइन, मैले किन दिइरहेको छु रविलाई साथ?
ए
प्रचण्डले मात्रै होइन, मैले पनि दिइरहेको छु।
हो, प्रचण्डले चाहिँ दरै साथ दिया हो अहिले होइन?
मेरो पार्टीको मान्छे त होइन, सुन्नुहोस् न, मेरो पार्टीको मान्छे त होइन रवि लामिछाने, मेरो परिवारको सदस्य त होइन रवि लामिछाने, मेरो अभिन्न मित्र पनि होइन रवि लामिछाने।
हो हो हो,
तर रवि लामिछाने उदाउँदो राजनीतिक व्यक्तित्व छ, युवा व्यक्तित्व छ, भ्रष्टाचारको विरुद्धमा आफूलाई सशक्त ढङ्गले उभ्याएको छ, के गर्छ कि भन्ने आशा आम नेपाली जनताले गरेका छन्।
हो
त्यही आम नेपाली जनताको कित्तामा मैले आफूलाई उभ्याउन खोज्या मात्रै हो।
हो
म रवि लामिछानेकै पुच्छर भन्न त खोजे होइन नि।
हो।
त्यसले गर्दा केही होस्, प्रधानमन्त्री के निवर्तमान प्रधानमन्त्री प्रचण्डको पनि त्यही हो।
ए होइन, उहाँ फेरि अहिले स्वतन्त्र युवाहरूलाई साथ नै दिइरहनु भएको छ, अरूलाई पनि।
अहिले प्रधानमन्त्री केपी ओली हुनु, सुन्नुहोस् न, म आउँछु। तपाईँको अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले अलिकति संयोजनकारी भूमिकाबाट आफूलाई प्रस्तुत गर्ने हो भने प्रचण्डको फुल्ली सपोर्ट केपी ओलीलाई हुन्छ। फेरि त्यो हुन्छ, पक्कै पनि हुन्छ।
हो
तर केपी ओलीको भूमिका संयोजनकारी छैन।
हो
उहाँले बुद्धिको बिर्को खोल्दै खोल्नु होइन के, उहाँले बुद्धिको बिर्को खोलेर काम गर्ने हो भने संयोजनकारी भूमिकामा उहाँले आफूलाई प्रस्तुत गर्नुपर्छ। 2/3 माथिको बहुमत छ। सरकार यदि नेपाली काङ्ग्रेसले खुट्टो झिक्न खोज्यो भने पनि प्रचण्डको पनि मैले साथ पाउने गरिकन मैले काम गर्नुपर्छ, रवि लामिछानेको पनि मैले साथ पाउनुपर्छ भन्ने तरिकाले काम गर्नुपर्छ। सबै सत्ता बाहिर रहेका प्रतिपक्षमा रहेका राजनीतिक दलहरूको पनि आवाज सुनिदिने, उनीहरूको पनि कुरा सुनिदिने, उनीहरूको चाहनालाई पनि सम्बोधन गर्ने, उनीहरूको अब जस्तो तपाईँको बाढी पीडितहरूको सवालमा 20 बुँदे ज्ञापन पत्र लगेर प्रचण्डहरूले केपी ओलीलाई बुझाउनु भयो, त्यसलाई सम्बोधन गर्नतिर ध्यान दिने गर्नुपर्ने केपी ओलीले त यतातिर हो नि त।
हो हो हो।
तर उहाँले त तपाईँको विपक्षी दलहरूलाई किनाराकृत गर्ने, नेपाली काङ्ग्रेसले जुन जुन भ्रष्टहरूलाई बचाउने भन्छ, जुन जुन दलाल व्यापारीहरूको हितमा काम गर्ने भन्छ, त्यही मात्रै गरिराख्नु भएको छ।
होइन, अहिले खुरकोटमा अब बेली ब्रिज बनेको कुरा र बन्दै गरेको कुरा, जडान हुँदै गरेको कुरा र अर्को हेवा खोलामा बनेको कुराहरूमा नै उहाँ अस्पष्ट भएर कसले के भनिदियो अनि बनिसक्यो गाडी नै चल्न सुरु गर्यो भनेर अपुष्ट समाचार लेख्नुभयो, पछि सच्याउन बाध्य हुनुभयो प्रधानमन्त्री। ल
अब जहाँ बाँसका के अरे त्यो बाँस काटेर पुल बनाइया रहेछ, मान्छे हिँड्ने पुल, गाडी सञ्चालन भयो भनिदिनु भयो उहाँले।
त्यहाँ गाडी सञ्चालन भयो भनेर भन्नु, अनि
पछि भिडियोमा भाइरल भइरहेको थियो, बाँस काटेर पुल बनायो।
तर पछि सच्याउनु भयो उहाँले स्ट्याटस।
त्यही त, अब त्यो यी गतिविधिहरू भइराखेका छन्। तपाईँको एउटा के अरे हाम्रो एकजना
होइन, मैले भन्नु चाहिँ प्रचण्डको साथ चाहिँ रवि लामिछाने अहिले साथ दिनु जायज छ त्यसो भए होइन?
होइन, मैले दिइरहेको छु त प्रचण्डले दिनु जायज नहुने भन्नुहुन्छ तपाईँ। मैले किन दिइरहेको छु त? जायज, मलाई जायज लागेर त दिइरहेको छु कि मैले।
प्रचण्डको पनि जायज छ त्यसो भए,
कतै कुनै ठाउँमा रवि लामिछानेले बदमासी गरेको, गल्ती गरेको, कहीँ कर्जा लिएको प्रमाण कतैबाट देखिन्छ भनेदेखि म पनि लखेट्छु।
तर प्रचण्डको साथ पाएपछि रविलाई अझै हौसला चाहिँ बढायो
निश्चित रूपमा बढ्छ, नबढ्ने। अभिभावकीय भूमिकामा प्रचण्डले आफूलाई प्रस्तुत गर्नुभएको छ, जो भूमिकामा केपी ओली पनि प्रस्तुत हुनुपर्ने
हो। तर उहाँ हिजो एक ठाउँमा एउटा किताब हुँदाखेरि एउटा बोली, तर अर्को किताब हुँदा अर्को बोली भयो।
हो। यो सबभन्दा दुर्भाग्यपूर्ण
हो, किनभने सत्य त सत्य हुन्छ नि। हजुर एउटा सिटमा बस्दा एउटा सत्य हुने, अर्को सिटमा बस्दा त्यो असत्य हुने त नहोला।
हो, सही कुरा हो। आज रवि लामिछानेलाई ऊ निर्दोष हुँदाहुँदै पनि जुन ढङ्गले लखेटिएको छ, यो लखेटाइ आफूहरू विरुद्ध पनि आउन सक्छ।
हो,
यसतर्फ सबभन्दा सचेतता आवश्यक हुन्छ। हो, यदि कम्पनी ऐन अन्तर्गत रवि लामिछानेले कुनै हिनामिना गरेका छन् भने जीबी राईले उजुरी गर्न सक्छन् अथवा गोर्खा मिडिया प्रालीले उजुरी गर्न सक्छ। गोर्खा मिडिया प्रालीको तर्फबाट रवि लामिछानेको विरुद्धमा कुनै उजुरी आयो भने त्यसपछि त्यसमा छानबिन गर्ने रवि लामिछानेको दायित्व के हुन्छ? त्यहाँ कम्पनीमा हिनामिना गरेको रकम हिनामिना गरे
त्यहाँ मात्रै दोष देखाउने ठाउँ भयो होइन।
त्यहाँ दोष दिन सकिन्छ यदि छ भने।
मान्छे सहकारीमा अहिले हेर्दाखेरि त अहिलेसम्मको तथ्य प्रमाण हेर्दाखेरि न त सहकारी न त कम्पनीमा नै दोष देखाउने ठाउँ देखियो अहिलेसम्म हेर्दाखेरि हाम्रो जानकारी अनुसार।
सहकारी होइन, सहकारीतिर त स्पष्ट रूपमा क्लिन चिट छ के, कतैबाट पनि रवि लामिछानेको दोष प्रमाणित गर्न सकिँदैन।
ए त्यसो भए त्यहाँ 65 गोर्खा मिडिया आएको 65 करोडमा चाहिँ उनले आर्थिक हिनामिना गरे गरेनन्, त्यो मात्रै अनुसन्धानको विषय बन्न सक्यो।
त्यो कम्पनी ऐन अन्तर्गतको कुरो हो,
ए त्यो सहकारीको दायराभित्र परेन फेरि।
कहाँबाट पर्छ त तपाईँको?
अब अन्त्यमा एउटा मात्रै प्रश्न, त्यसो भए जस्तो हिजो सत्ता साझेदार हुँदाखेरि, जस्तो माओवादी एमाले राष्ट्रसभा हुँदाखेरि चाहिँ रवि लामिछाने निर्दोष भनेर एमाले अझै ठुलो स्वरमा बोल्यो, तर आज ऊ राष्ट्रसभा प्रतिपक्ष आउने साथै उसलाई फेरि अर्को नजरलाई हेर्नु चाहिँ एमालेको दृष्टिदोष हो, दृष्टिदोष।
दृष्टि दोषै हो, त्यसलाई दृष्टि दोष बाहेक अरू केही पनि भन्न सकिन्न।
तथापि म अनुरोधका साथ प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्छु भनेपछि तपाईँले आफूलाई सच्याउनुहोस्। अरूलाई तपाईँले जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै व्यवहार तपाईँलाई अरूले पनि गर्छन्। फेरि होइन, आजै पनि टुडीखेलमा नाराबाजी किन भयो?
भोलिका दिन आउन सक्छन् हैन? हो
दरबार मार्गमा नाराबाजी किन भयो?
हो,
अमेरिकाको न्युयोर्कमै नाराबाजी किन भयो?
त्यो त घटनाक्रमले त
इन्द्रचोकमा नाराबाजी किन भयो? तपाईँका क्रियाकलापको कारणले गर्दा भयो।
होइन। सहकारीमा दोष देखाउने ठाउँ नभएपछि कार्यकर्ता उक्साउँदै भिडाउन खोज्या हो काङ्ग्रेस एमाले।
त्यही त देखियो, त्यही त देखिएको छ।
चितवनको घटना, मुगलिङ घटना त्यस्तै देखियो त होइन।
त्यो चितवनको घटनाले त प्रष्ट सङ्केत त्यही गरेन,
भरतपुर भनौँ, चितवन त मुगलिङ पनि चितवनै हो, मुगलिङ नारायणगढ भनौँ न होइन।
त्यही सङ्केत गरेन र भने पोखरामा पनि त त्यही हो नि, काङ्ग्रेस र एमालेकै कार्यकर्ता उफ्रिया थिए पोखरामा पनि,
कति राजनीतिक परिस्थिति जस्तो बोलिरहेछन् होइन पीडितहरू पनि।
हो त।